अथवा चाहिँ समाजको त्यो समाज स्वस्थ समाजको प्रतिक्रिया देशमा जान्छ र देशको प्रतिक्रिया विश्वमा जान्छ। यसरी चाहिँ विश्वलाई हामीले भावातीत ध्यानको माध्यमबाट स्वस्थ बनाउन सक्दछौँ। र भावातीत ध्यानको माध्यमबाट जब हामीले यो विश्वलाई स्वस्थ बनाउने अथवा विश्वलाई शान्ति गर्ने भन्ने हाम्रो जुन प्रक्रिया छ, त्यो प्रक्रिया अन्तर्गत यदि प्रत्येक व्यक्ति शान्त हुन सक्छ तब मात्रै हामीले विश्व शान्ति छ भन्ने हामीले भन्न सक्छौँ। यदि कुनै व्यक्ति अशान्त छ अथवा कुनै देश अशान्त छ भने हामीले विश्वमा चाहिँ नि विश्व शान्ति छ भनेर भन्न सक्दैनौँ। त्यसो भएको हुनाले जब एउटा वनमा सुकेका रुखहरू धेरै देखिन थाले अथवा सुकेका रुखहरू भेटिन थाले भने त्यो वनलाई पूर्ण रूपमा हरियाली वन भनेर भन्न सकिँदैन। त्यस्तै गरी पूर्ण रूपमा हरियाली हुनका लागि पनि त्यो वनका प्रत्येक रुखहरू हरिया भएको हुनुपर्दछ। प्रत्येक रुखहरूमा हाँगा, डाँडा, पात इत्यादिहरूमा चाहिँ जुनमा जे हुनुपर्ने हो त्यो हुनुपर्दछ। त्यस्तै प्रकारले विश्वलाई शान्ति बनाउनका लागि पनि प्रत्येक व्यक्ति शान्त भएको हुनुपर्दछ। यदि प्रत्येक व्यक्ति शान्त छन् भने मात्रै विश्व शान्तिको अनुभूति हुन सक्छ र यो मार्गमा डोर्याउने काम भावातीत ध्यानले गर्दछ। र यस्ता प्रकारले चारवटा बुँदाहरूमा भावातीत ध्यानले प्रत्यक्ष रूपमा प्रभाव पार्दछ। जब चारवटा बुँदाहरूलाई प्रत्यक्ष रूपमा हामीले अनुभूति गर्न सक्छौँ, स्वतः हाम्रो जीवनमा आनन्द प्राप्त हुन्छ, स्वतः हाम्रो जीवन सफल हुन सक्छ, स्वतः हामीले हाम्रो उद्देश्य प्राप्त हुन सक्छ। स्वस्थ प्राप्त गर्न सक्दछौँ भने देश स्वस्थ हुन्छ, देश स्वस्थ भयो भने विश्व स्वस्थ हुन जान्छ र विश्व शान्ति अवश्य पनि हुन जान्छ भन्दै आजको
जय गुरु।